वर्षमा कति हजार किलोमिटर पुग्ने भनेर तोकेको छ कि फलामको आयु यति छ भनेर तोकेको छ कि? हामीलाई लाग्छ, मैले दुई चारवटा राष्ट्र घुमेको छु, मलाई लाग्छ कुनै पनि देशमा आयु तोकेको छैन फलामको। आदरणीय साथीहरू, हो वैज्ञानिक ढङ्गबाट सरकारले के गर्नुपर्छ भने तेल पेट्रोलियम पदार्थको चाहिँ जुन अहिले आइरहेको छ, हाम्रो त्यही इन्डियामा जानुहोस्, पेट्रोलियम पदार्थको शुद्धता हेर्नुहोस्, यहाँ हेर्नुहोस्, त्यो कुराहरू सबै मापदण्ड पुग्ने गरी सरकारले ल्याओस् र हामी त्यसमा सवारी चेक जाँच गर्दाखेरि फेल भयो भने हामी नचलाउन तयार हुनुपर्छ आदरणीय साथीहरू। त्यसो भएको हुनाले 20 वर्ष सवारीको साधनको पनि हाम्रो यो जुन क्षतिपूर्तिको कुराहरू छन्, हिजो 59 सालमा सरकारले गरेर अगाडि सारेका छौँ आदरणीय साथीहरू। अर्को कुरो म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने सिन्डिकेट जो सरकारले लगाइरहेको छ, कुन कुन स्थानमा सिन्डिकेट छ, हस्पिटलमा सिन्डिकेट छ कि छैन आदरणीय साथीहरू? अहिले म यो श्रीमान कार्यालय प्रमुख यातायात व्यवस्था कार्यालय एकान्तपुरा ललितपुर। विषय प्रदेश 3 प्रदेश नम्बर 3 बाट पेश गरेको ज्ञापन पत्र सम्बन्धमा उपरोक्त सम्बन्धमा नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ, नेपाल ट्रक यातायात व्यवसाय महासङ्घ, नेपाल पेट्रोलियम ढुवानी महासङ्घ, नेपाल पेट्रोलियम डिलर राष्ट्रिय एसोसिएसन र ढुवानी व्यवसाय महासङ्घको संयुक्त बैठकको निर्णय अनुसार यातायात व्यवसायी महासङ्घ संयुक्त आन्दोलन मूल समिति गठन भई सो आन्दोलनको नेतृत्व नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घले गर्दै आएको बेहोरा अवगत गराउन चाहन्छौँ। यातायात व्यवसायी महासङ्घ संयुक्त आन्दोलन मूल समितिको निर्णय अनुसार सार्वजनिक यातायात सेवा क्षेत्रमा देखिएका विद्यमान समसामयिक समस्याको स्थायी समाधानका सम्बन्धमा सम्माननीय प्रधानमन्त्रीज्यू, भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यू, गृहमन्त्रीज्यू लगायत पार्टी प्रमुखज्यूहरूलाई ज्ञापन पत्र बुझाइसकेको बेहोरा समेत अनुरोध गरिन्छ। गत निजी क्षेत्रका 100% व्यवसायहरूको 10 खर्ब लगानी रहेको सार्वजनिक यातायात क्षेत्रलाई धराशायी बनाउने उद्देश्यले नेपाल सरकारका सम्बन्धित निकायहरूबाट भय गरिएको अव्यवहारिक निर्णयको विरुद्धमा यातायात व्यवसाय महासङ्घ संयुक्त आन्दोलन मूल समितिले मिति 75 वैशाख 5 गते पत्रकार सम्मेलन मार्फत आन्दोलनको कार्यक्रमहरू सार्वजनिक गरिसकेको बेहोरा समेत जानकारीको लागि अनुरोध गर्दै आन्दोलन मूल समिति निर्णय अनुसार मिति 2075 1 16 गते सबै यातायात व्यवस्था कार्यालय धरना दिने कार्यक्रम अनुसार प्रदेश नम्बर 3 का सम्पूर्ण यातायात व्यवसायहरूको प्रतिनिधित्व गर्दै संयुक्त आन्दोलन मूल समितिले राखेका तफसिल बमोजिमका मागहरू तत्काल कार्यान्वयनका लागि आवश्यक पहल गरिदिनु हुन ज्ञापन पत्र मार्फत पेश गरिएको बेहोरा अनुरोध गरिन्छ।
कति लामो?
विगत लामो समयदेखि देशभर सञ्चालित सार्वजनिक यातायात सेवालाई लक्षित गरी नेपाल सरकार यातायात व्यवस्था विभागले सरकारवाला निकाय नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घसँग आवश्यक छलफल एवं सहकार्य नै नगरी मिति 74 चैत्र 18 गते यातायात व्यवस्था कार्यविधि निर्देशिका लागू गरी सङ्गठित रूपमा यातायात सेवा सञ्चालन गर्दै आएको सङ्घ संस्था र व्यवसायहरूलाई निरुत्साहित पार्ने 5वटा सवारीका साधनहरूसम्मको कम्पनी बनाएर मात्र रुट इजाजत लिनुपर्ने प्रावधानले गर्दा संस्थाहरूबाट नयाँ सवारी साधन सञ्चालन गर्ने एकल व्यवसायहरूलाई समस्या हुनुको अलावा साबिक यातायात सेवा सञ्चालन गर्दै आएका सवारी साधनहरूको रुट इजाजत नवीकरण नहुनु लगायत प्रमुख समस्याहरू रहेको उक्त सहमति र छलफल बिना ल्याएको यातायात व्यवस्था कार्यविधि निर्देशिका व्यवसायी अनुकूल नभएकोले खारेजीको लागि अनुरोध गरिन्छ। 2 सङ्घ संस्था ऐन 34 अन्तर्गत दर्ता र यातायात सेवा सञ्चालन गर्दै आएका सङ्घ संस्थाहरूलाई सञ्चालित सवारी साधनहरूको सवारी आयात गर्दा भन्सार बिन्दुमा लाग्ने 100% भन्सार र 15% अन्तशुल्क बुझाइ सम्बन्धित यातायात व्यवस्था कार्यालयमा दर्ता गर्दा सवारी कर छुट, रुट इजाजत, जाँचपास लगायतको शुल्क बुझाउँदै आएको र संस्थाहरूले वार्षिक आर्थिक प्रतिवेदन अनुसार सरकारलाई बुझाउनु पर्ने राजस्व समेत बुझाउँदै आएको अवस्था संस्था दर्ता ऐन 34 अन्तर्गत रहेको संस्थाहरूलाई 75 आषाढ मसान्तसम्म मात्र नवीकरण गर्ने गरी गृह मन्त्रालय मार्फत सम्पूर्ण जिल्ला प्रशासन कार्यालयलाई पत्राचार गरिएकोमा विषयको विषम परिस्थितिमा यातायात संस्था दर्ता नवीकरण नगर्दा तफसिल बमोजिम समस्याहरूले यातायात क्षेत्रमा ठुलो प्रभाव पार्ने भएकोले उक्त निर्णय संशोधनको लागि अनुरोध गरिन्छ। 100% लगानी रहेको निजी क्षेत्रका व्यवसायहरूको यातायात क्षेत्रमा रहेको लगानी धराशायी पर्ने निश्चित छ। 10 खर्ब लगानी विस्थापित भई यातायात क्षेत्रमा ऋण प्रवाह गर्ने वित्तीय बैङ्कहरू पनि ऋण असुल्ने कार्यमा प्रत्यक्ष असर पुग्न जानेछ। 40% स्वरोजगार व्यवसायहरू विस्थापित भई सो पेसामा आश्रित परिवारहरूमा समेत आर्थिक व्यवस्थापनमा प्रत्यक्ष असर पुग्न जानेछ। 2 लाख सवारी साधनहरू आश्रित रहेका मजदुर र संस्थाका कर्मचारीहरू विस्थापित भई देशमा रहेको रोजगारीमा बेरोजगारमा समेत प्रत्यक्ष असर पर्न जानेछ। सवारी दुर्घटनाको पश्चात बिमाबाट नियम बमोजिम प्राप्त औषधि उपचार रकमबाट अपुग रकम संस्थाबाट व्यहोर हुँदै आएकोले सो दुर्घटना औषधि उपचारमा पीडित पक्षले वञ्चित हुनुपर्ने अवस्था सिर्जना हुनेछ। 20 वर्ष सवारी साधनको वैकल्पिक व्यवस्था बिना विस्थापित गर्दा विभिन्न ग्रामीण क्षेत्रमा भौगोलिक बनावटका आधारमा यातायात सेवा सञ्चालनको उपभोग गर्दै आएको आम उपभोक्ता वर्गलाई प्रत्यक्ष असर पर्न गएको र सवारी साधनहरूले प्राविधिक परीक्षण गरी प्रदूषणयुक्त सवारी साधनहरूलाई यथावत रूपमा सञ्चालन गर्न पाउनुपर्ने व्यवस्थालाई समेत अनुरोध गरिन्छ। प्रदेश नम्बर 3 सहसंयोजक निरतन नेवा, 3 नम्बर प्रदेश संयोजक धर्मराज रिमाल। धन्यवाद।
धर्मजी र तपाईँको टिममा आउनुभएका साथीहरू, तपाईँहरूले दिनुभएको ज्ञापन पत्र कार्यालयले आफ्नो रेकर्डमा राखेको छ। नियमावली 54 अनुसार यातायात व्यवस्थापन कार्यविधि निर्देशिका 2074 चैत 18 गते जारी गरेको छ। यो जारी गरेको निर्देशिका अनुसार यहाँहरूले सरकारलाई सहयोग गरेर आफ्ना व्यवसाय पेसा व्यवसायलाई अगाडि बढाउनु हुनेछ भन्ने अनुरोध गर्दै यहाँहरूलाई आफ्ना आन्दोलनका कार्यक्रमहरू फिर्ता लिएर सदा झैँ सार्वजनिक ढङ्गले यातायातका साधनहरू सञ्चालन गर्न कार्यालयको तर्फबाट अनुरोध गर्दछु र यहाँहरू जिम्मेवार व्यवसायीका ढङ्गले सरकारले अगाडि सारेका कार्यक्रमहरूमा साथ र सहयोग दिनुहुनेछ भन्ने नेपाल सरकारले पूर्ण विश्वास लिएको छ। तपाईँहरूलाई धन्यवाद छ। यो आन्दोलनका कार्यक्रमहरूलाई
हजुर, हेलो, हजुर, ए हुन्छ, आउनु 12 बज्नलाई टाइम छ मान्छे तपाईँहरूले। कति बज्यो? ल आउनु आउनु। कति बज्छ? 12 बज्नु घडी पो बन्द भयो। कति बज्छ?